तपाईँ एकदमै काम नलाग्ने मानिस हुनुहुन्थ्यो। अब ख्रीष्टले तपाईँलाई छुटकारा गरिसकेपछि अब तपाईँ उहाँको निम्ति जिउनु हुँदछ। तपाईँ मैलो हुनुहुन्थ्यो, पापमा हुनुहुन्थ्यो, फोहोरी हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, तपाईँ दुर्बल हुनुहुन्थ्यो, तपाईँ अशक्त हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो, तडपिनु भएको थियो, शोषणमा पर्नु भएको थियो, अन्याय गरिएको थियो तपाईँमाथि, तपाईँ त्यो प्रकारले जिउनुहुन्थ्यो। अब प्रभुले तपाईँलाई छुटकारा गरिसकेपछि तपाईँ उहाँको निम्ति जिउनुहुन्छ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
छुटकारा भइसकेको मान्छे कतातिर जान्छ होला? जब मानिसको छुटकारा हुन्छ नि, तब उसको अबको बाँकी यात्रा कतातिर जान्छ भन्ने विषयमा आज म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। इस्राएलीहरू मिश्रबाट बाहिर निस्के, त्यो एउटा छुटकारा थियो। र बाहिर निस्किसकेपछि तिनीहरूको यात्रा कहाँसम्म पुगेर रोकिन्छ? कहाँसम्म? प्रतिज्ञाको देश कनानसम्म पुगेर तिनीहरूको यात्रा थामिन्छ। मिश्र देशबाट छुटकारा भएर बाहिर निस्किएको इजरायली जातिको त्यो यात्रालाई हामीले हेर्ने हो भनेदेखि, छुटकारा पछिको यात्रालाई हेर्ने हो भनेदेखि त्यो यात्रा साँच्चै नै महिमित यात्रा थियो। आमेन। सबैले भन्नुहोस्, कस्तो यात्रा थियो?
महिमित।
महिमित यात्रा थियो। 40 वर्षको उजाड स्थानको यात्रालाई पनि हामीले एउटा महिमित, एउटा glorious journey with the Lord, परमप्रभुसितको एउटा महिमित यात्रा भनेर हामीले बुझ्न सक्छौँ, जहाँ इस्राएलीहरूले परमेश्वरलाई चिन्न सके, नजिकबाट निहाल्न सके, देख्न सके, उहाँलाई बुझ्न सके, जान्न सके, उहाँलाई आराधना गर्न सके। मिश्रको छुटकारापछि इस्राएलीहरूको बाँकी समय एकदमै महिमित थियो र परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो देश, जुन देशको नाम कनान, अहिलेको इस्राएल, त्यहाँसम्म इस्राएलीहरू आइपुगे। र इस्राएलीहरूको त्यो यात्रा कनानसम्म मात्रै रहेन। आत्मिक रूपले यदि हेर्ने हो भनेदेखि कनान देशमा नै मसीह आउनुभयो, येशू ख्रीष्ट आउनुभयो र त्यही देश, त्यही भूमिमा, त्यही माटोलाई टेकेर हाम्रो मुक्तिदाता परमेश्वरले सारा मानव जातिको लागि उद्धार र मुक्तिको ढोका खोलिदिनु भयो। हालेलुया। सो मिश्रबाट बाहिर निस्कनु इस्राएलीहरूको निम्ति त्यो चाहिँ छुटकारा थियो। अनि त्यो छुटकारा चाहिँ अन्त थिएन, तर त्यो छुटकारा चाहिँ प्रारम्भ थियो। के थियो? सबैले भन्नुहोस् त, छुटकारा के थियो? प्रारम्भ थियो। छुटकारा चाहिँ सुरुवात थियो। सबैले भन्नुहोस्, छुटकारा के थियो? सुरुवात थियो। सुरुवात थियो छुटकारा। सुन्दर भविष्यतर्फको एउटा यात्रा। त्यही प्रकारले जब परमेश्वरले तपाईँहरूलाई जब छुटकारा दिनुहुन्छ नि, त्यो छुटकारा पछि तपाईँको यात्रा कतातिर बढ्छ भन्ने कुरा आज म तपाईँहरूलाई बताउन चाहन्छु। छुटकारा पछि तपाईँ कतातिर जानुहुन्छ, कतातिर तपाईँ अगाडि बढ्नुहुन्छ? किनकि धेरैले छुटकारा भइसकेपछि अब यो नै अन्तिम कार्य हो, परमेश्वरले मेरो जीवनमा गर्ने अन्तिम काम हो, त्यो गर्नुभयो, मलाई छुटकारा दिनुभयो, मलाई निको पार्नुभयो, मलाई सन्चो पार्नुभयो, मलाई स्वस्थ तुल्याउनु भयो, मलाई आशिष दिनुभयो, अब यो नै अन्तिम हो भनेर कतिले बुझ्ने गरेका छन्। तर बाइबल अनुसार कुनै पनि मानिसको जीवनमा परमेश्वरले दिएको छुटकारा चाहिँ उसको निम्ति अर्को नयाँ यात्राको सुरुवात हो। आमेन। सो छुटकारा चाहिँ प्रारम्भ हो, छुटकारा चाहिँ सुरुवात हो। छुटकारालाई त्यो नै अन्तिम परमेश्वरको कार्य हो भनेर हामीले बुझ्नु हुँदैन। त्यो चाहिँ अब परमेश्वरले मेरो जीवनबाट मेरो जीवनलाई अब अर्को एउटा आयाममा लिएर जाँदै हुनुहुन्छ। उहाँले मलाई अर्को यात्रामा लिएर जाँदै हुनुहुन्छ। अनि त्यो यात्रा एउटा सुनिश्चित र एउटा सुन्दर भविष्यको यात्रा हो भनेर हामी सबैले बुझ्नु पर्दछ। आमेन, आमेन।
सो छुटकारा, डेलिभरेन्स चाहिँ तपाईँको जीवनको निम्ति एउटा नयाँ यात्राको सुरुवात हो। जब परमेश्वरले तपाईँलाई पाप, श्राप र दुष्ट आत्मिक बन्धनहरूबाट मुक्त गर्नुहुन्छ नि, है, मुक्त गर्नुहुन्छ, तब तपाईँको निम्ति परमेश्वरले अर्को ढोका खोलिदिनुहुन्छ। अर्को ढोका खोलिदिनुहुन्छ। तपाईँले छुटकारा पाइसकेपछि अब तपाईँ हिँड्ने बाटो के हो भन्दाखेरि शुद्ध र पवित्र भएर जिउने जीवन, शुद्ध र पवित्र भएर जिउने जीवन। धेरैले छुटकारालाई सबै कुरा हो भनेर कतिले मान्ने गरेका छन्, तर बाइबल अनुसार चाहिँ छुटकारा चाहिँ परमेश्वरले तपाईँलाई छुटाउनु भएको एउटा कार्य हो कि तपाईँलाई दासत्वबाट बाहिर निकाल्नु भएको एउटा कार्य हो, ताकि तपाईँ परमेश्वरको निम्ति अब उपरान्तको जीवन जिउन सक्नु भएको होस्। आमेन, आमेन। र छुटकारा पाइसकेको मानिसको जीवनमा नि चाहिँ ऊ चाहिँ अब उसलाई छुटाउने उसको मालिकको निम्ति जिउनलाई ऊ चाहिँ बाध्य हुन्छ, किनकि मालिकले त्यसै छुटाउँदैन। पुरानो करारमा अथवा पुरानो समयमा जब मालिकहरूले दासहरूलाई किनेर लान्थे नि बजारबाट, दास अथवा दासीहरूलाई किनेर लान्थे, तब किनेर लगिसकेपछि त्यो दास, ती दासीहरूले चाहिँ उसको मालिकको इच्छा अनुसारको सेवा गर्नुपर्दथ्यो। जब ख्रीष्टले तपाईँलाई छुटकारा दिनुहुन्छ, त्यसपछि तपाईँ ख्रीष्टको निम्ति जिउन सुरु गर्नुहुन्छ। आमेन।
Amen. Yes.
त्यसपछि तपाईँ ख्रीष्टको निम्ति जिउन सुरु गर्नुहुन्छ। सो छुटकारा नै पवित्रता होइन, छुटकारा नै शुद्धता होइन, किनकि तपाईँ कुन एकछिन अगाडि छुटकारा नपाउन्जेलसम्म तपाईँ मैलो हुनुहुन्थ्यो, तपाईँ फोहोरी हुनुहुन्थ्यो, तपाईँ घिनलाग्दो हुनुहुन्थ्यो, तपाईँ एकदमै काम नलाग्ने मानिस हुनुहुन्थ्यो। अब ख्रीष्टले तपाईँलाई छुटकारा गरिसकेपछि अब तपाईँ उहाँको निम्ति जिउनु हुँदछ। हालेलुया।
Amen.
अब त्यो जिउने कुरा भनेको अब तपाईँको मालिकको निम्ति, परमेश्वरको निम्ति अब तपाईँ जिउनु हुँदछ। त्यो पनि पवित्रता र शुद्धताका साथमा उहाँको योग्य भएर तपाईँ जिउनु हुँदछ। दासत्वबाट बाहिर निस्केको मानिसले उसको मालिकको सेवा गर्दछ, उसलाई छुटाउनु हुने उसको मालिकको सेवा गर्दछ, उसलाई उद्धार गर्नुहुने मालिकको सेवा गर्दछ। ऊ चुपचाप बस्दैन। बाइबलमा थुप्रै उदाहरणहरू छन्। यीशु ख्रीष्टले छुटकारा दिनुभएकाहरूले यीशु ख्रीष्टको सेवा गरेका छन्। आमेन। बाँकी जीवन यीशु ख्रीष्टको सेवा गरेका छन्, पवित्रताका साथ, शुद्धताका साथ, चोखो जीवन जिएर यीशु ख्रीष्टको सेवा गरेका छन्। 7वटा भूत आत्माबाट छुटकारा पाएकी एकजना स्त्री मरियम मग्दलिनीलाई हेर्ने हो भनेदेखि यीशुले तिनलाई भूत आत्माहरूबाट मुक्त गरिसकेपछि तिनले आफ्नो बाँकी जीवन प्रभु येशू ख्रीष्टको सेवामा अर्पण गरिदिए। हालेलुया। सो छुटकारा तपाईँको जीवनमा परमेश्वरले गर्ने छुटकारा त्यो अन्तिम होइन, त्यो सुरुवात हो। के को निम्ति? तपाईँका मालिक, तपाईँका परमेश्वरको सेवा गर्नका निम्ति। त्यो चाहिँ सुरुवाती चरण हो। छुटकारा सुरुवाती चरण हो। तपाईँ मैलो हुनुहुन्थ्यो, पापमा हुनुहुन्थ्यो, फोहोरी हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, तपाईँ दुर्बल हुनुहुन्थ्यो, तपाईँ अशक्त हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो, तडपिनु भएको थियो, शोषणमा पर्नु भएको थियो, अन्याय गरिएको थियो तपाईँमाथि, तपाईँ त्यो प्रकारले जिउनुहुन्थ्यो। अब प्रभुले तपाईँलाई छुटकारा गरिसकेपछि तपाईँ उहाँको निम्ति जिउनुहुन्छ। आमेन।
Amen.
यसैले छुटकारा सुरुवात हो र छुटकारा भइसकेपछि तपाईँ मालिकको निम्ति जिउनु हुँदछ। पवित्र जीवन, शुद्धताको जीवन जिउँदै तपाईँ अगाडि बढ्नु हुँदछ। अनि बाइबल धर्मशास्त्रमा प्रेरित पावलले लेख्नुभएको पत्रहरूमा पनि ख्रीष्टले हामीलाई अन्धकारको त्यो अधिराज्यबाट, त्यो साम्राज्यबाट, पापको त्यो दासत्वबाट हामीलाई छुडाउनु भयो भनेर भनेको छ। हालेलुया। हामीलाई छुडाउनु भयो, तिमीहरूलाई छुडाउनु भयो भनेर भनेका छ। सो छुटकारा नहुन्जेलसम्म हाम्रो अवस्था भने जस्तो सोचे जस्तो सुखद र राम्रो नहुन सक्छ। तर छुटकारा भइसकेपछि उसको जीवनमा पवित्र आत्माले अद्भुत प्रकारले काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। अद्भुत प्रकारले काम गर्न सुरु गर्नुहुन्छ। अद्भुत प्रकारले पवित्र आत्माले काम गर्न सुरुवात गर्नुहुन्छ। कलस्सीको 13 यदि तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि लेखिएको छ, तपाईँहरूलाई ढिलो हुन्छ होला निकाल्नलाई, म तपाईँहरूलाई यहाँबाट पढेर सुनाउन चाहन्छु। उहाँले हामीलाई अन्धकारको अधिराज्यबाट छुटाएर आफ्नो प्रिय पुत्रको राज्यमा सार्नुभयो। यहाँ छुटकाराको कुरा छ। पापमा रहेकाहरू, बाँधिएकाहरू, कैदमा भएकाहरू, डरमा बाँचेकाहरू, रोगीहरू, बिरामीहरू, शत्रुका हातमा परेका ती मानिसहरूलाई ख्रिस्टले छुटाएर परमेश्वरको राज्यमा ल्याउने कुरा बाइबल गर्दछ। त्यो छुटकारा हो। एफिसी 1:7 उहाँको रगतमा छुटकारा छ भनेर लेखिएको छ। अनि हरेक छुटकारा, हरेक छुटकारा, हरेक छुटकारा, प्रत्येक छुटकारा यीशुको रगतद्वारा आउँछ। आमेन। हरेक छुटकारा यीशुको रगतमा छ। त्यो क्रुसमा यीशुले बगाउनु भएको रगतबाट आउँछ। छुटकारा अरू कसैबाट पनि आउँदैन, छुटकारा चाहिँ रगतबाट आउँछ। त्यो छुटकारा यीशुको रगतमा छ। छुटकारा चाहिँ यीशुको रगतमा छ। अनि छुटकारा भइसकेपछि छुटकारा भएको मानिसले आफ्नो जीवन परमेश्वरलाई अर्पित गर्छ, ऊ पापबाट अलग बस्छ र परमेश्वरको स्वभाव अनुसारको जीवन यापन गर्छ उसले। हालेलुया, हालेलुया, हालेलुया। सो अघि म भन्दै थिएँ एकछिन अगाडि कि छुटकारामा पनि परमेश्वरको के छ? उद्देश्य छ। सो जब परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ नि, शत्रुको हातबाट, दासत्वबाट बाहिर निकाल्नुहुन्छ, तब त्यहाँ परमेश्वरको उद्देश्य छ भन्ने कुरा जान्नुहोस्। हालेलुया। अनि त्यो उद्देश्य के हो कि तपाईँ पवित्र र चोखो भएर उहाँको निम्ति तपाईँ जिउन सक्नु भएको होस्। हालेलुया। उहाँका चरित्रहरूमा तपाईँ जिउन सक्नु भएको होस्, उहाँको स्वभावमा तपाईँ जिउन सक्नु भएको होस् र उहाँको महिमाको निम्ति, उहाँको इच्छाको एउटा सुन्दर भाँडो तपाईँ बन्न सक्नु भएको होस्। सो मालिकले त्यसै कसैलाई पनि छुटकारा गर्दैन। छुटकारा गराउनुको पछाडि मालिकको स्वार्थ हुन्छ। अनि तपाईँलाई छुटकारा दिनुको पछाडि परमेश्वरको स्वार्थ छ। आमेन। र यो छुटकारा, त्यो स्वार्थ भनेको के रहेछ? उहाँको निम्ति जिउन सकेका हौँ भनेर परमेश्वरले तपाईँहरूलाई ख्रीष्टमा राखेर छुटकारा गर्नुहुन्छ। आमेन। दासत्वबाट बाहिर निकाल्नुहुन्छ प्रियहरू। यसकारण छुटकाराको परिणाम के हो त? छुटकाराको परिणाम के हो भन्नुहोस् त सबैले। छुटकाराको परिणाम चाहिँ पवित्रता हो भनेर हामीले बुझ्न पर्यो। छुटकाराको परिणाम चाहिँ के हुन्छ?
पवित्रता।
पवित्रता। छुटकाराको परिणाम अथवा त्यसको नतिजा चाहिँ पवित्रता हो। पवित्रता हो। छुटकाराको परिणाम चाहिँ पवित्रता हो। परमेश्वरले तपाईँलाई मैलो अवस्थाबाट उद्धार गरिसकेपछि अब तपाईँ जिउने ठाउँ भनेको पवित्रतामा हो। आमेन। परमेश्वरको पवित्रतामा हो। सो छुटकारा भन्ने बित्तिकै त्यो छुटकारा चाहिँ तपाईँको चाहिँ त्यो एउटा त्यो नपाउने अवस्था एउटा मैलो अवस्था हो, त्यो फोहोरी अवस्था हो। परमेश्वरले तपाईँलाई त्यहाँबाट छुटकारा दिइसकेपछि अब तपाईँ गएर जिउने ठाउँ भनेको त्यो पवित्र ठाउँ हो। वचनमा लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हालेलुया। सो उद्धार गर्नु भइसकेपछि हरेक उद्धार पाएका मानिसहरूले पवित्रतामा जिउनु पर्दछ। र छुटकारा सुरुवात हो भनेदेखि छुटकाराको नतिजा परिणाम के रहेछ? पवित्रता। पवित्र जीवन जिउनु, परमेश्वरको निम्ति जिउनु, त्यो छुटकारा पाइसकेको मानिसको लक्ष्य बन्नु पर्दछ। सो छुटकारा अन्त होइन, छुटकारा चाहिँ सुरुवात हो। र छुटकाराको परिणाम के हो? पवित्रता हो। के हो? पवित्रता। छुटकारा भइसकेको मानिसले अब पवित्र जीवन जिउनु पर्दछ, परमेश्वरको इच्छाको जीवन जिउनु पर्दछ। उसको आफ्नो खुसीको जीवन होइन, उसले चाहेको जस्तो होइन, संसारको ढाँचाको जस्तो जीवन होइन, तर परमेश्वरको इच्छाको जीवन उसले जिउनु पर्दछ। यसैको लागि परमेश्वरले तपाईँहरूलाई छुटकारा दिनुहुन्छ। आमेन।
Amen.
उद्धार गर्नुहुन्छ, शत्रुको हातबाट तपाईँलाई बचाउनुहुन्छ, ताकि तपाईँ उहाँको पवित्रता जिउन सक्नु भएको होस्, ख्रीष्टको पवित्रता जिउन सक्नु भएको होस्। हालेलुया, हालेलुया। हेर्नुहोस् त, धेरैले के सोच्ने गर्छन्, छुटकारा चाहिँ के हो? यही नै सुरुवात हो र यही नै अन्त हो। तर वास्तवमा छुटकारा चाहिँ प्रारम्भ हो, त्यो अन्त होइन। छुटकारा सुरुवात हो र छुटकाराको नतिजा चाहिँ पवित्रता हो। परमेश्वरको स्वार्थ छ यसमा। त्यो स्वार्थलाई तपाईँले पुरा गर्नुभयो भने परमेश्वरले तपाईँलाई धेरै माथि उचाल्नुहुनेछ। हालेलुया। परमेश्वरले तपाईँलाई धेरै माथि लैजानुहुनेछ। दुनियाँले तपाईँलाई दबाउन सक्ला, तर परमेश्वरले तपाईँलाई माथि उठाइसकेपछि दुनियाँले दबाएर केही फरक पर्दैन, तपाईँ माथि नै जानुहुनेछ। हालेलुया।
Yes, yes. Amen.
तपाईँ अगाडि नै बढ्नुहुनेछ। हरेक प्रकारको सहायता परमेश्वरले तपाईँलाई दिनुहुनेछ। तपाईँलाई आवश्यक पर्ने सबै कुरा दिएर परमेश्वरले तपाईँलाई संसारमा मेरो छोरा भनेर चिनाउनुहुनेछ, मेरो छोरीहरू भनेर चिनाउनुहुनेछ, मेरो परिवार भनेर चिनाउनुहुनेछ। हालेलुया। किनकि ख्रीष्टमा डर छैन, आतङ्क छैन, त्यस्तो प्रकारको कुनै अप्ठ्यारो पर्ने कुराहरू ख्रीष्टमा छैन प्रियहरू। त्यो त शैतानी कुराहरू, त्यो त शैतानका राज्यमा भएका कुराहरू हुन्, जहाँ डर छ, आतङ्क छ, त्रास छ, श्राप छ, बन्धन छ, पीडा छ, रोग छ, दुर्बलता छ, आक्रमणहरू छन्, त्यो त शैतानको राज्यमा भएका कुराहरू हुन्। तर हाम्रो ख्रीष्टको राज्यमा त के छ? सबै कुरा सफा छ, सुन्दर छ, हामीलाई मनपर्ने छन् सबै कुराहरू।
Yes.
आमेन, आमेन।
Amen.
परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।
Yes. Lord, thank you, Jesus.
So छुटकारा पछाडिको यात्रा, छुटकारा पछाडिको जीवन ल तपाईँले देख्न सक्नुभयो भनेदेखि मलाई विश्वास छ तपाईँले यो छुटकारालाई अति धेरै प्रेम गर्नुहुनेछ। आमेन।
Amen.